हेलो, आज हामीहरू के पढ्न गइरहेका छौँ? बाइनोमियल थ्योरम। अनि बाइनोमियल थ्योरम भनेको पहिला यो बुझौँ कि बाइनोमियल थ्योरम यो अनि सिटिबिटीको कोर्सबाट छ। सिटिबिटीको कोर्समा के छ भने यो ओल्ड is gold छ नि, यो जहिले पनि यो ओल्ड is gold पढाइरहेको, यो प्रत्येक वर्ष कति 4 या 5 मार्कमा सोध्ने क्वेसन हो। यो प्रत्येक मार्क यो भेरी भेरी इम्पोर्टेन्ट हो है, भेरी भेरी इम्पोर्टेन्ट हो यो च्याप्टरबाट। र यो सजिलो पनि छ र यो पुरै म सुरुदेखि अन्तिमसम्म पुरै बुझाइदिन्छु राम्रोसित। र यो ओल्ड is गोल्डको यो पुरै यो बाइनोमियल थ्योरमको एक्सर्साइज गरेर म पुरै यही च्यानलमा अपलोड गरिदिन्छु है। ल, अब हामी स्टार्ट गरौँ भनेको बाइनोमियल थ्योरम। बाइनोमियल थ्योरम भनेको कस्तो हुन्छ भने जस्तै ए प्लस बी को होल स्क्वायर, यो त हामी सबैलाई थाहा छ, यो हामी बच्चैदेखि पढिरहेको छौँ। के हुन्छ भनेको A square plus 2ab plus b square हुन्छ दाइ, यो त पक्कै हुन्छ। तर योमा के हेर्नुहुन्छ भने हामीहरू जस्तै यो पनि हेर्नुहुन्छ, ए प्लस बीको होल क्युब छ भने के हुन्छ भनेको a cube plus 3a square b plus 3ab square plus b के हुन्छ। तर यसैमा ए प्लस बीको पावरमा यदि 10 आइदियो भने के हुन्छ? अब 10 आइदियो भने के हुन्छ? यो त थाहा छैन हामीलाई। हो, यसैलाई यो छ नि, यो टर्महरूलाई, यही टर्मलाई खोल्नुलाई यो जति छ नि यतिलाई यो एक्सपान्ड गरियो हामी, एक्सपान्ड गर्नुलाई के भनिन्छ? बाइनोमियल थ्योरम भनिन्छ, बाइनोमियल थ्योरम भनिन्छ। र अब यो छ नि, यो यति कसरी गर्ने त योमा हेर्नु पहिला के योबाट हेर्न सकिन्छ भने यहाँ 2 छ भने यो के हो, 2 छ भने 2 भने 2 छ भने कतिवटा हुन्छ यो मिडल टर्म कति हुन्छ? यो इभेन छ, इभेन छ, इभेन छ भने 1 2 3 3 भयो कति छ भनेको n equal to 2 छ भने कति हुन्छ? 1 प्लस गरेर 3 भइहाल्छ, यहाँ 2 प्लस 1 गरेर कति हुन्छ? 3 भइहाल्छ। तर अब यसमा हेर्नु त यो 3 छ, 3 छ भने कति हुन्छ यसको मिडल टर्म? 1 2 3 भने तिनवटा हुन्छ नि। यो n equal to यदि n equal to कति छ 3 छ भने 3 प्लस 1 गरेर कति हुन्छ? 4 टर्म हुन्छ। यो टर्म मात्र हेर्नु, टर्म मात्र हेर्ने, टर्म कतिवटा छ भनेको 1 2 3 4 छ नि। र पावर पनि सेमै हुन्छ यो। हेर त यहाँ ए को पावर कति हो? 2 हो। र यो ए 2 ab छ नि, यो ए को पावर 1 अनि बी को पावर पनि 1 हो है। यो गर्दाखेरि कति भइहाल्छ? 2 भइहाल्छ पावर। र यो बी को पनि पावर पनि सेम हुन्छ योमा। अब केही बेसिक नलेज लिएपछि अब यसको एउटा फर्मुला छ। अब हेरौँ त भनेको के भनेको बाइनोमियल थ्योरम भनेको के हो त भनेको binomial BINOIAL binomial theorem भनेको दुईवटा के हो भेरिएबल हो, BIREABLE BLE variable हो, दुईटा भेरिएबल हो, दुईटा भेरिएबल हो। त्यस्तै भनेको योलाई के गरेर बुझ्न सकिन्छ भनेको टु डिजिटको भनेको टु टर्मको गेम पनि भन्न सकिन्छ, टु टर्मको गेम, GAME game हो। अब योमा के हेर्नुपर्छ भनेको यो मात्र कतिवटा छ भनेको मात्र एउटा मात्र महामन्त्र हो। यो महामन्त्र पढिसकेपछि हामी यो पुरै एक्सर्साइजको मजाले पुरै पानी पानी गरिदिन्छौँ। यो के छ भनेको ए प्लस बीको टर्म एन आइदियो भने भनेको ए प्लस बीको एन आइदियो भनेको यो त थाहा छैन भनेको यो यसैको महामन्त्र छ एउटा। तर यो महामन्त्र दिनुभन्दा अगाडि योलाई कसरी यो डिफाइन गर्नु भनेको ओन्ली वान महामन्त्र मात्र छ भनेको एउटा मात्र फर्मुला छ र एउटा मात्र फर्मुलाले हजुर पुरै हिसाबलाई तोड मरोड गरिदिन्छ भनेको पुरै पानी पानी गरिदिन्छ। त्यो फर्मुला के हो भनेको ओन्ली वान महामन्त्र। महामन्त्र के छ भने ओन्ली वान महामन्त्र, only one formula, only one formula. त्यो फर्मुला के छ भने ए प्लस बी को पावरमा एन आउँछ भने के हुन्छ भने यो यसैलाई खोल्नको लागि एउटा मात्र फर्मुला छ र त्यो फर्मुला चाहिँ सबैमा युज गर्न सकिन्छ, जसको नाम के हो भनेको त्यो फर्मुलाको नाम के हो भनेको जेनरल टर्म फर्मुला हो। जेनरल टर्म भन्ने बुझ्नु भने general term GENERAL term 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 भनेको जेनरल टर्म फर्मुला। त्यो जेनरल टर्म फर्मुला के हो भने जेनरल टर्म फर्मुला के हो? TR plus 1 equal to के हुन्छ भनेको NCR ए को पावरमा एन माइनस are अनि के हुन्छ एक्स को पावरमा आर हुन्छ। यो हुन्छ यो मल्टिप्लाई फर्ममा। र योलाई एनसिआरलाई के लेख्न सकिन्छ भनेको एनसिआर भनेको यो पनि लेख्न सकिन्छ। कति लेख्न सकिन्छ? सी भनेको एन कमा आर पनि लेख्न सकिन्छ। र यो सीलाई के भनिन्छ भनेको यो सी छ नि, यो सीलाई के भनिन्छ भनेको कम्बिनेसन भनिन्छ। सीलाई के भनिन्छ? कम्बिनेसन।
COMBINATION combination भनिन्छ। र यो जेनरल टर्मको फर्मुला युज गरेर हामी के एउटा फर्मुला डिराइभ गर्न सकिन्छ भनेको ए प्लस बी को पावर एन छ भने के हुन्छ भने यो फर्मुला अब डिराइभ गर्छौँ। र यो यही यो छ नि जेनरल टर्मको फर्मुला युज गरेर म हेराइदिन्छु। यो के छ भने ए प्लस एक्सको पावरमा एन छ भने के हुन्छ पहिला लेखौँ एनसी 0 अनि ए छ भने ए को पावर के गर्ने एन माइनस यहाँ कति छ आर कति छ यो 0, फेरि एक्स कति छ एक्सको पावरमा कति यो 0 राख्ने। त्यो के हो, के को फर्मुला भनेको जेनरल टर्मको फर्मुला के थियो भनेको TR plus 1 equal to के थियो एनसिआर इन्टु ए को पावरमा एन माइनस are into एक्सको पावरमा आर थियो नि। त्यही फर्मुला त्यही जस्ट त्यहीमा म पुट गरेको छु। के गरेको भनेको आर को मान यहाँ छ नि, यो आर को मान 0 राखेर यसैमा हेर त के छ भनेको ए को ठाउँमा यो छ, ए छ, एक्सको ठाउँमा एक्स छ भने अनि आरको ठाउँमा 0 राख्यो एकचोटि, फेरि अर्को ठाउँमा के राख्ने, फेरि अर्को ठाउँमा 1 राख्ने, फेरि अर्को ठाउँमा के राख्ने 2 राख्ने, त्यस्तै गरी अर्को ठाउँमा यनसम्म पुर्याउनुपर्छ है, अर्को ठाउँमा यनसम्म पुर्याउनुपर्छ। र यो फर्मुलालाई यसरी नै गर्न सकिन्छ। फेरि प्लस के गर्ने अब 1 राख्ने एनसी 1 ए को पावरमा एन माइनस 1 र एक्सको पावरमा 1, फेरि प्लस अनि के गर्ने एनसी 2 ए को पावरमा एन माइनस 2 अनि एक्स स्क्वायर गर्न सकिन्छ। फेरि प्लस फेरि अब के हुन्छ भनेको हजुरहरू आफै गेस गर्नुहुन्छ भने 3 हुन्छ, पक्कै 3 हुन्छ, एनसी 3 ए को पावरमा एन माइनस 3 अनि एक्सको पावरमा 3 हुन्छ, होइन होइन हुन्छ कि हुँदैन? हुन्छ। यो गर्दा पनि एक टर्म खोल्न सकिन्छ, के खोल्न सकिन्छ भनेको एनसी यहाँ 4 राख्ने अनि एन माइनस 4 गर्ने अनि एक्सको पावरमा 4 गर्ने, होइन बुझ्नुहुन्छ हजुर, पक्कै यो बुझ्नुहुन्छ यो। अनि प्लस प्लस के गर्नु भने हो यहाँ के गर्नुपर्छ भनेको एनसिएन भनेको यो गर्दा गर्दै योसम्म पुर्याउनुपर्छ। अनि ए को पावरमा के भइहाल्छ एन माइनस एन, अनि यहाँ के हुन्छ भनेको एक्सको पावरमा के हुन्छ एन हुन्छ। अब यो यति छ नि, फेरि यसलाई एकचोटि अझै लेखौँ त एनसी 0 अनि ए को पावरमा एन यो लेख्न सकिन्छ, माइनस 0 गर्दा हुन्छ। अनि एक्सको पावरमा 0 यो त पक्कै थाहा छ, इन्डिसेसको रुल छ। इन्डिसेसको रुलले के भन्छ भनेको जसको 0 छ भने पावर 0 छ भने 1 लेख्न सकिन्छ र 1ले मल्टिप्लाई गर्दा प्लस फेरि यहाँ एनसी 1 अनि ए को पावरमा एन माइनस 1 अनि एक्स 1 पावर छ भने यो प्लस के छ भनेको यो के छ भनेको एनसी 2 अनि ए को पावरमा एन माइनस 2 अनि एक्सको पावरमा के छ x square plus NC 3 ए को पावरमा एन माइनस 3 अनि एक्सको पावरमा 3। यसरी नै गर्दा गर्दै हामी कहाँसम्म आएको थियो एनसम्म, एनसिएन। अब यो टर्म हेरौँ त, यो एन माइनस एन भनेको के भइहाल्छ ए को पावरमा 0 भइहाल्छ होइन, ए को पावरमा 0 भइहाल्छ भनेको ए को पावरमा 0 लेख्नु भनेको 1 छ हो नि, 1 लेख्न सकिन्छ नि, सकिन्छ हो। अनि एक्सको पावर एन। अब यसलाई फेरि एकचोटि एक्सपान्ड गरेर हेरौँ के हुन्छ भनेको एनसी 0 ए को पावर एन अनि 1ले मल्टिप्लाई भन्दा यति नै हुन्छ हो, पक्कै यति हुन्छ हुन्छ। एनसी 1 ए को पावरमा एन माइनस 1 अनि एक्स प्लस एनसी 2 ए को पावरमा एन माइनस 2 अनि एक्सको स्क्वायर प्लस एनसी 3 ए को पावरमा एन माइनस 3 एक्सको पावर 3 हुन्छ हुन्छ। र यहाँ के लेख्नु छ भनेको डट डट पुरै के छ यो एनसिएन अनि एक्सको पावर एन हो। के भयो थाहा भयो, यो नै एउटा फर्मुला, यो पनि एउटा हो। एक्सपान्ड गर्नु भन्छ भनेको कतिको एक्सपान्सन हो यो, कतिको यो छ नि, यो के छ ए प्लस एक्सको पावर एन छ, के छ ए प्लस एक्सको पावर एन छ भनेको यतिलाई एक्सपान्ड गरेर यति लेख्न सकिन्छ सकिन्छ। यो चाहिँ हजुरहरूले अब यो यति बुझिसकेपछि यो त एकचोटिमा लेख्न सकिन्छ, सकिन्छ कि सकिँदैन? सकिन्छ, यो लेख्न सकिन्छ। अब योबाट एउटा के गर्ने भनेको एक्सपान्ड गरेर म हेराउँछु अहिले। अब योबाट के हुन्छ भनेको बाइनोमियल थ्योरममा सोध्ने क्वेसनहरू के के हुन्छ भनेको त बाइनोमियल थ्योरममा सोध्ने क्वेसनहरू यस प्रकार छन् र यहीबाट यही सबैबाट क्वेसन काटेको हुन्छ। यहीबाट कति मार्कको क्वेसन आउँछ भनेको यति गर्दाखेरि भनेको 4-5 मार्कको क्वेसन आउँछ, 4-5 मार्क हो। यो 4-5 मार्क भनेको हामीलाई पास हुनको लागि यो धेरै इम्पोर्टेन्ट हो यो। अनि योबाट के हुन्छ भनेको how many term will be in expansion भनेको टर्मलाई कसरी एक्सपान्सन गर्ने र फेरि expansion of binomial theorem, binomial थ्योरमबाट कसरी एक्सपान्ड गर्ने र यो टर्म मात्रै एक्सपान्ड गर्नुपर्छ, योमा टर्म मात्रै एक्सपान्ड गर्नुपर्छ, यसमा बाइनोमियल थ्योरमलाई एक्सपान्ड गर्नुपर्छ र यसमा मिडिल टर्म, त मिडिल टर्म निकाल्नुपर्छ। योमा मिडिल टर्म भनेको दुईवटा मिडिल टर्म मात्र हुन्छ, इभेन हुन्छ, इभेन या ओड हुन्छ, इभेन या ओड हुन्छ भने यो मिडिल टर्म निकाल्नु। अनि इन्डिपेन्डेन्ट टर्म, इन्डिपेन्डेन्ट टर्म भनेको यसलाई के भनिन्छ भनेको एक्सको पावर 0 हुन्छ नि, एक्सको पावर 0लाई इन्डिपेन्डेन्ट टर्म भनिन्छ। त्यसलाई स्ट्यान्डर्ड टर्म या फिक्स टर्म भनेको एउटै हो। र कोफिसिएन्ट अफ फिक्स्ड भनेको फिक्स टर्म भनेको एक्सको पावर 6 दिएको हुन्छ, एक्सको पावर 7 दिएको छ भनेको एक्सको पावर 8 दिएको हुन्छ भनेको एक्स भनेको यो छ नि, यो यसको यो कोफिसिएन्टसँग कम्पेयर गरेर यो गर्न सकिन्छ है। अब यो के छ भनेको जेनरल टर्म, जेनरल टर्मको फर्मुला लगाएर यो ट्याक ट्याक गर्न सकिन्छ हैन। अब यति यो हेरेपछि के गर्ने भनेको अब हामी एक नम्बरदेखि सुरु गरौँ है। Will be यो हामी केबाट लिन्छौँ भनेको ओल्ड इजबाट, ओल्ड is गोल्डको क्वेसन लिएर हामी यो सबै यो छ नि यो सातवटासम्म यो पुरै म गरेर वान बाई वान गरेर यो भिडियोमा बनाइरहेको छु हैन। यो भिडियो किन बनाइरहेको छु भने मैले युट्युबमा जति पनि यो सिटिबिटीको कोर्समा खोजेँ यो बाइनोमियल थ्योरम, तर मलाई चित्त बुझेन र भिडियो पनि त्यति राम्रो थिएन, त्यसै भएर म यो भनेको बाइनोमियल थ्योरमको भिडियो बनाएको छु है। तर यो भिडियो हेर्नु हजुरलाई राम्रो लाग्छ भने राम्रै छ, नभए त केही छैन मलाई। अब होइन यो क्वेसन यो कतिमा सोधेको 2080मा अनि 2080 सालमा सोधेको क्वेसन यो कति मार्कमा सोधेको छ? यो 4 मार्कको क्वेसन है। यो 4 के भनेको छ भनेको find the fourth term in the expansion of यति 4x by 7 minus y cube power 6 भनेको यसलाई कसरी एक्सपान्ड गर्ने भनेको टर्ममा, फोर्थ टर्ममा भनेको फोर्थ टर्म भनेको के हो? सल्युसन के छ भनेको फोर्थ टर्म। त फोर्थ टर्म भनेको टी कति छ? 4 दिएको छ नि। त टी 4 दिएको छ भनेको हामीले के थाहा भयो भनेको 3 प्लस 1 भनेको फोर्थ टर्म भएको भयो। र 3 यो 3 भनेको कति हो भनेको 3 भनेको r equal to 3 लेख्न सकिन्छ। केबाट सकिन्छ भनेको यो जेनरल टर्मको फर्मुला थाहा छ नि, यो फर्मुला नै युज हुन्छ सबैमा। के छ भने PR plus 1 equal to nCr a को पावरमा n minus r x को पावरमा r। यति बुझिन्छ हो दाइ, यो त फर्मुला हो। र यहाँबाट के छ भनेको r को भ्यालु कति हो? 3 आयो, 3 आयो। अब यो त सबैलाई थाहा छ, योमा यो क्वेसनमा के छ भनेको योमा यो के हो? n हो। त यहाँ लेखौँ n equal to 6 अनि के हो ए भनेको जेनरल टर्मको फर्मुलामा ए भनेको यो कति हो? ए भनेको कति हो? त्यहाँ ए इक्वल टु कति लेख्न सकिन्छ? 4x by 7। अब के छ भनेको x equal to कति लेख्न सकिन्छ? x equal to minus y cube भनेको माइनस y cube लेख्न सकिन्छ। अब के गर्नु भनेको अब now we have भनेको जेनरल टर्ममा TR plus 1 equal to nCr n को पावरमा के भनेको ए को पावरमा n minus r into x को पावरमा r लेख्न सकिन्छ। अब यो जति छ नि जतिमा यो भ्यालुहरू पुरै पुट गर्नु है। अब यो r को थाहा भ्यालु त थाहा छ नि, छ यहाँ माथि हेरौँ त छ कति छ? 3 छ। भनेको 3 प्लस 1 बराबर यो कति हो? n भनेको कति हो? कति हेरौँ त 6, यहाँ पनि 6 लेखेको छु n त 6 CR भनेको 3। अब ए भनेको कति हो? त ए भनेको 4x by 7 को पावरमा कति लेख्न सकिन्छ? 6 माइनस 3 इन्टु अब x भनेको कति हो? माइनस y को पावरमा माइनस y क्युबको पावरमा कति लेख्न सकिन्छ? 3 लेख्न सकिन्छ। r को मान कति हो? 3 हो। त्यही गरेर राखेको छु। अब यति गरेपछि अब यसलाई एक स्टेप अझै खोलौँ है। के लेख्न सकिन्छ भनेको T 3 plus 1 equal to 6 3 अनि योलाई यो पावरलाई माइनस गरेर लेखौँ x 7 अनि 6 माइनस 3 अनि y अनि यो कति भइहाल्छ? 3 9, y को पावर के हुन्छ? 9 लेख्न सकिन्छ, सकिन्छ। माइनस y को पावर यति हो हैन। अब फेरि एक स्टेप गरौँ, कहाँ जाउँ? यहाँ आएको छ हैन, यहाँ 3 थियो, यहाँ 9 छ। अब योलाई फेरि फेरि यहाँबाट सुरु गरौँ है। माथि गरौँ। के छ भनेको T 3 plus 1 equal to के छ भनेको C कति 6 C 3 अनि यो पावर छ नि यो 3 छ, यो 3लाई यो मल्टिप्लाई गरेर लेख्न सकिन्छ भनेको 4 को पावर क्यू गर्दा कति हुन्छ? कति हुन्छ? कति हुन्छ? 4 को पावर क्यू भनेको 64, 64 x को पावर कति हुन्छ? क्यू हुन्छ। अनि 7 को पावर क्यू गर्दाखेरि 7 को पावर 3 गर्दाखेरि कति हुन्छ? 3 4 3 इन्टु अब कति छ भनेको माइनस y को पावर, यो मल्टिप्लाईको फर्ममा छ है, यो मल्टिप्लाई कति हुन्छ भनेको माइनस y को पावर 9 लेख्न सकिन्छ, सकिन्छ। अब के गर्ने भनेको T 3 plus 1 भनेको यो C 6 यो गर, यो कम्बिनेसनको फर्मुला युज गरेर यस्तो गर्नु भनेको C 3 कति हो भनेको 20 plus 20 into 64 x cube by 4 3 multiply minus y को पावरमा। अब यो यतिलाई के लेख्न सकिन्छ भनेको 20 इन्टु 64 भनेको 1280 x cube by यो 3 4 3 अनि y को पावरमा 9 लेख्ने। अनि यो छ नि यो माइनस, यो माइनसलाई अगाडि लेख्दा के हुन्छ? मल्टिप्लाईको फर्ममा चाहिँ जहाँ लेख्दा पनि हुन्छ। हो, यही हो हाम्रो एन्सर। कति सजिलो छ, दुई चार लाइनमा पनि गर्न सकिन्छ होइन। हो, यो यति गर्दाखेरि कति मार्क भयो? 4 मार्क, 4 मार्कको क्वेसन हो यो। अब अर्को हिसाबमा हामी अर्को के छ भनेको 2 नम्बरमा कतिमा सोधेको छ भने 2079मा। हेरौँ, यो प्रत्येक वर्ष सोधिरहेको छ यो च्याप्टरबाट र यो वर्ष पनि पक्कै सोध्छ, त्यो त फिक्सै हो। भनेको फाइन्ड the term भनेको टर्मवाला छ भनेको पहिला यो हामी हेरौँ त टर्म TERM भनेको टर्ममा के हुन्छ भनेको इभेन या ओड गरी हुन्छ हैन। भनेको टर्म भनेको के भनेको middle term, MIDDIL middle term कसरी निकाल्ने त? मिडल टर्म कसरी भनेको MIDDLE middle term भनेको मिडल टर्म कसरी निकाल्ने त? मिडल टर्म कसरी निकाल्ने भनेको मिडल टर्म सजिलो तरिकाले निकाल्न सकिन्छ, तर यो बुझ्नुपर्छ, यो कन्सेप्ट छ। तर प्रत्येक वर्ष यो मिडल भनेको MIDDLE middle term, middle टर्मबाट नै क्वेसन आउँछ र यो पालि पनि क्वेसन यहीँबाट आउँछ। भनेको धेरै यो खासै यो भेरी इम्पोर्टेन्ट हो, यो भनेको मिडल टर्म भनेको धेरै इम्पोर्टेन्ट हो। र योलाई के गरिन्छ भनेको जस्तै ए प्लस बी को पावर हल क्युब हल स्क्वायर छ भने a square plus 2ab plus b square लेख्न सकिन्छ। र योबाट के थाहा हुन्छ भनेको यो भनेको यो इभेन छ भने एउटा अझै लेखौँ त, ए प्लस बी को पावर क्यू छ भने के हुन्छ भनेको a cube plus 3a square b plus 3 के हुन्छ ab square plus के बी क्यू लेख्न सकिन्छ, हो सकिन्छ। र योबाट के थाहा हुन्छ भनेको यहाँ के छ भने यो के हो इभेन हो कि ओड हो भनेको एउटा मात्रै यो कुरा थाहा भयो, इभेन र ओड हो भनेको यो पक्कै यो के हो भनेको इभेन हो, इभेन हो, इभेन हो। र यो के हो भनेको पक्कै ओड हो, हेर्ने बित्तिकै थाहा हुन्छ यो इभेन हो। त इभेनमा के हुन्छ भनेको इभेनमा एउटा कन्सेप्ट मात्र याद राख्नु के इभेनमा only one middle term, MIDDLE only one middle term हुन्छ भनेको योमा ओन्ली वान मिडल टर्म भयो। दाइ अब ओन्ली वान मिडल टर्म कसरी भयो त हेरौँ त यहाँ ओन्ली वान मिडल टर्म भनेको यो र यो बिचमा भएको टर्मलाई नै के भन्छ मिडल टर्म भन्छ हो नि। यो हेरौँ त यो स्क्वायर वाला छ भनेको यसको मिडल टर्म के ओन्ली वान हो, बिचको मात्र मिडल टर्म हुन्छ, त्यो त थाहा छ, थाहा छ। योमा भनेको इभेन नम्बरमा ओन्ली वान मिडल टर्म हुन्छ, तर यो ओड नम्बरमा हेरौँ त ओड नम्बरमा कति हुन्छ भनेको दुईटा मिडल टर्म हुन्छ, दुईटा मिडल टर्म भनेको two middle term, two middle term हुन्छ भनेको ओड नम्बर कति हुन्छ दुईटा मिडल टर्म हुन्छ। तर यहाँ हेरौँ त के के छ भनेको यहाँ एउटा मिडल टर्म यो छ, एउटा मिडल टर्म यो छ भनेको दुईटा मिडल टर्म छ। अनि अब यो मिडल टर्मको के छ भनेको के भनेको भनेको एउटा भनेको योमा के छ भनेको एउटा नोट नै गरेर राखेको NOTE note, नोटमा के लेखौँ भनेको यदि भनेको if n equal to के छ भनेको if n equal to even छ भने, इभेन छ भने के हुन्छ, इभेन छ भने के हुन्छ भनेको इभेन छ भनेको only one middle term, MIDDLE middle term, only one middle term हुन्छ। के छ भनेको यदि n equal to even छ भनेको ओन्ली वान मिडल टर्म हुन्छ। फेरि if n equal to यदि ओड छ भने बिजोडा सङ्ख्या छ ओड छ भने के हुन्छ भनेको दुईटा मिडल टर्म हुन्छ। के हुन्छ दुईटा मिडल टर्म हुन्छ भनेको two middle term, MIDDLE middle term, दुईटा मिडल टर्म हुन्छ। के छ भनेको ओड छ भने दुईटा मिडल टर्म हुन्छ, हुन्छ पक्कै हुन्छ। र यहाँ बुझ्नु पर्ने एउटा अझै कुरा के छ भनेको यो फर्मुला। अब हेरौँ त यहाँ भनेको के भनेको n equal to even छ भने इभेन छ, इभेन भनेको n equal to even, even छ भने के हुन्छ भनेको यसको टर्मको फर्मुला के हुन्छ भनेको एउटा मात्र ओन्ली वान टर्म हुन्छ, इभेनको ओन्ली वान टर्म हुन्छ, के हुन्छ n by 2 plus 1 लेख्न सकिन्छ हो। र यहाँ हेर अब यो के छ भनेको n equal to के छ भनेको ओडिडी ओड छ भने यसको दुईटा मिडल टर्म हुन्छ भनेको यसको वान मिडल टर्म हुन्छ, यसको दुईटा मिडल टर्म हुन्छ, दुईटा मिडल टर्म भनेको टी भनेको के हुन्छ n plus 1 by 2 हुन्छ। अनि एउटा अझै के हुन्छ भनेको टी भनेको n plus 1 by 2 plus 1 हुन्छ। यो नै यो दुईटा मात्र हो। र योबाट भने एउटा मात्र अर्को भ्यालु आउँछ, एउटा मात्र अर्को भ्यालु आउँछ, र योबाट यो गर्दाखेरि अर्को फेरि दुईटा आउँछ है, एउटा यो पनि आउँछ र यहाँ पनि दुईटा। र यो जहिले पनि ओड नम्बरमा जाँदाखेरि दुईटा के हुन्छ दुईटा भ्यालु एन्सरमा आउन सकिन्छ, तर इभेन टर्ममा एउटा मात्र भ्यालु एन्सर आउँछ है। र त्यही मिडल टर्ममा आधारित एउटा अझै क्वेसन के छ भने मिडल टर्ममा आधारित एउटा क्वेसन अझै के छ भनेको find the middle terms in the expansion of method भनेको के छ भनेको 2000 कतिमा सोधेको छ 2079मा सोधेको छ। के छ भनेको find the middle term, find the middle term के छ भनेको in the expansion, expansion के गर्छ भनेको इन the expansion of के लेखेको छ भनेको ax plus 1 by 1 by 1 by a के छ भनेको 1 by ए एक्सको पावर कति दिएको छ भनेको 70 दिएको छ। भनेको योलाई अब एक्सपान्ड गर्नु के भनेको छ, मिडल टर्मको रूपमा एक्सपान्ड गर्नु। त यो हेरेर हामीलाई के थाहा हुन्छ, यो हेरेर के थाहा हुन्छ हामीलाई कि यो के हो भने इभेन हो कि ओड हो। यो पहिला हेरौँ, यो इभेन हो कि ओड हो। हो यो के हो भनेको, यो के हो भनेको ओड हो कि इभेन हो भनेको यो ओड हो, यो बिजोडा सङ्ख्या हो। अब यो ओड छ भने के गर्न सकिन्छ, यसको कतिवटा मिडल टर्म हुन्छ, दुईटा मिडल टर्म हुन्छ। यो ओड छ भने कतिवटा हुन्छ, दुईटा मिडल टर्म हुन्छ। अब हेरौँ सल्युसन के छ भनेको if n is equal to 70 भनेको n is equal to 70 which is even term, then which is even term then के छ भने only one, then के लेख्न सकिन्छ, then will be only one middle term। के भन्नु यदि if n is equal to 70, sorry है, यहाँ के छ भने which is odd, then the term will be two middle term भनेको यो के छ भनेको यहाँ के छ भनेको यहाँ ओड भनेको ओड छ। यदि इभेन हुन्थ्यो भने के हुन्थ्यो भनेको यहाँ इभेन, यदि यहाँ के हुन्थ्यो भनेको 15 आइदियो भनेको यदि यहाँ इभेन 10 आइदियो भनेको which is the even term then will be only one middle term लेखेर गर्न सकिन्छ। तर यहाँ के छ भनेको यहाँ के छ के हो भनेको ओड हो, ओड भनेको which is odd term in the will be two middle term भनेर लेखेर। अब के गर्नु भनेको यहाँ that is यो फर्मुला के हुन्छ यसको, that is एउटा के हुन्छ भनेको t equal to n plus 1 by 2 हुन्छ एउटा मिडल टर्म, अनि एउटा के हुन्छ भनेको n plus 1 by 2 plus 1 गरेर हुन्छ, दुईवटा हुन्छ। अब यति बुझिसकेपछि अब हेरौँ योमा यो पहिलो मिडल टर्ममा भनेको फर्स्ट मिडल टर्म यहाँ के गर्ने भनेको first middle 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 term, first middle term लिँदा भनेको यहाँ अब यो छ नि यो एनमा एन भनेको योमा भइरहेको भनेको एन is कति भनेको 70 छ, भनेको टी अनि एन भनेको 70 प्लस 1 बाई 2 गर्दाखेरि टी कति आयो भनेको 70 प्लस 1 18 बाई 2 गर्दाखेरि कति आउँछ भनेको 9 आयो नि। यसलाई यसरी पनि लेख्ने 18 बाई 2 भनेको यो 9 भयो, 9 भयो। अब यो 9 छ भने जेनरल टर्मको रूपमा लेख्दाखेरि यसलाई यति लेख्न सकिन्छ 8 प्लस 1, 8 प्लस 1 गरेर लेख्न सकिन्छ। अब 8 प्लस 1 आयो भने आरको भ्यालु के आयो, आरको भ्यालु कति त आरको भ्यालु यो हामीलाई थाहा छ, आरको भ्यालु कति 8 छ। अब यो के हो भनेको फर्स्ट मिडल टर्म हो, फर्स्ट मिडल टर्म र यो सेकेन्ड मिडल टर्ममा गरौँ त भनेको सेकेन्ड मिडल टर्ममा के को भनेको एनको भ्यालु पुट गरौँ त यहाँ टी इक्वल टु कति छ भनेको कति 70 प्लस 1 बाई 2 प्लस 1 छ भनेको यो कति भनेको t equal to 9 plus 1, 9 plus 1 हुन्छ हो यो। अनि एउटा मिडल टर्म are equal कति आयो भनेको 9 आयो, यहाँ 9 आयो, यहाँ कति आयो यहाँ 8 आयो भनेको अब जेनरल टर्मको फर्मुला युज गरौँ। अब यति गरेपछि जेनरल टर्मको फर्मुला युज गरौँ। अब जेनरल टर्मको फर्मुला भनेको we have हामीलाई थाहा छ कि TR plus 1 equal to NCR A को पावर n minus are x को पावर are लेख्न सकिन्छ। अब यहाँ फेरि यतिलाई फेरि के भनेको फर्स्ट मिडल टर्ममा भनेको फर्स्ट मिडल टर्ममा are equal to कति आएको थियो, are equal to पछि गयो त कति आएको थियो, यहाँ 8 आएको थियो, यहाँ कति थियो, यहाँ कति थियो, यहाँ भनेको सेकेन्ड मिडल टर्ममा के थियो भनेको सेकेन्ड मिडल टर्म, सेकेन्ड मिडल टर्ममा कति थियो भनेको are equal to 9 थियो, हो थियो यहाँ। अब यहाँ के गरौँ, अब भ्यालु पुट गरौँ सबलाई यसरी जेनरल टर्मको रूपमा लेखौँ। यहाँ टी भनेको कति थियो 8 प्लस 1, यहाँ 1 अनि एन भनेको कति हो, एन भनेको 70, यहाँ हेरौँ त यहाँ एन भनेको के हो 70 अनि सीको सी आर भनेको कति 8 अनि ए भनेको के हो एएक्स, एएक्सको पावरमा के लेख्न सकिन्छ भनेको एन माइनस एन भनेको हाम्रो 70 छ माइनस कति हो 8 गर्ने अनि इन्टु फेरि के गर्न सकिन्छ भनेको एक्स, एक्स भनेको 1 बाई एएक्स छ, यसको पावर के कति हो, कति हो, कति हो, कति 8 हो, 8 हो, आर भनेको 8 हो। अब यतिलाई खोलौँ है, T 8 plus 1 equal to 70 C 8 अनि एक्सको भ्यालु कति हुन्छ, एएक्सको पावर कति लेख्न सकिन्छ 9 भनेको 70बाट 8 गयो भनेको 9 हुन्छ। अब यो छ नि यसलाई 1 बाई ए एक्सको पावर 8 लेख्न सकिन्छ। अब यो टी 8 plus 1 equal to 70 C 8। अनि यो 8 8 छ, यो 9 छ। अब यो के को रुल भयो भने इन्डिसेज रुल लगाएर यो गर्दाखेरि कति भइहाल्छ भनेको एएक्स मात्र हुन्छ भने एएक्स मात्र हुन्छ, यो र यो माइनस हुन्छ, एएक्स मात्र। अब यो 70 C 8, यो 70 C 8 क्यालकुलेटरमा राखेर चेक गरौँ त कति हुन्छ। 70 C 8 गर्दाखेरि कति भनेको 2 भनेको 24310 AX भनेको यो हाम्रो के हो भनेको यो एउटा आयो, यो एउटा आयो टर्म, यो आयो एउटा टर्म, अनि एउटा अझै आउँछ यहाँ यो सेकेन्डको गरौँ। सेकेन्डमा के छ भने टी भनेको आर, आरकोमा के छ भनेको 9 छ, 9 प्लस 1 इक्वल टु अब के लेख्न सकिन्छ भनेको यहाँ 70 सी सी हामी आर भनेको 9 छ भनेको ए भनेको एएक्स अनि यसको पावरमा के गर्नु 17 माइनस 9 भनेको आर यहाँ कति छ 9 छ। अब एक्स भनेको एएक्सको पावरमा के लेख्न सकिन्छ यहाँ 9 लेख्न सकिन्छ। अब 70 C 9 यो पहिलाको जस्तै छ, जस्ट पहिलाको जस्तै, तर यहाँ कति छ भनेको यहाँ are equal to 8 छ भने यहाँ are equal to 9 छ, सेम छ। एएक्स भनेको 70बाट 9 गयो भने कति हुन्छ, कति हुन्छ 8 हुन्छ, 8 इन्टु यहाँ कति हुन्छ एएक्सको पावर 9 लेख्न सकिन्छ, सकिन्छ, सकिन्छ। अब फेरि यो यतिबाट यति माइनस गर्दा के हुन्छ भने माइनस एक्स भनेको पावर भनेको 70 C 9 गर्दा 70 C 9 गर्दा कति हो भनेको 1 बाई एएक्स बाँकी बच्यो। यो गरौँ त 8बाट यो 9 भयो, यति बच्यो हो, यति बच्यो। यतिलाई फेरि यो एनसी 70 एनसीलाई क्यालकुलेटरमा हालौँ त कति गर्छ 70 C 9 70 C 9 24310 यति भयो। अब यो 1 छ यो डिभाइड गरेर हुन्छ एएक्स भनेको यो नै हाम्रो एन्सर भयो। त के के भयो भनेको यहाँ के लेख्न सकिन्छ भनेको the middle term in the expansion, यतिलाई एक्सपान्सन गर्दा के के आयो हाम्रो यो एउटा आयो, यो एउटा आयो अनि एउटा यो आयो, यो नै हाम्रो एन्सर हो। यति गर्दाखेरि यो पुरै यो ठिक हुन्छ र यो स्टेप बाई स्टेप गर्दाखेरि राम्रो हुन्छ। अब कति आउँछ भनेको अब यो 3 नम्बरको क्वेसनमा के छ भनेको find the coefficient of x को power 10 in the expansion of 2x square minus 1 by x equal to 20 छ भने के हुन्छ भने यो 2078मा सोधेको क्वेसन के छ भनेको find the coefficient of के छ भने x को पावरमा यदि 10 छ in the expansion of 2x square minus 1 by x को पावर 20 छ अरे। अब यतिलाई एक्सपान्सन गरौँ त, यतिलाई एक्सपान्सन गरौँ भनेको यो के छ भनेको x को पावर 10 छ भने कोएफिसिएन्ट दिएको छ, यो के हो fix term, coefficient of fix term भन्छ। तर सल्युसन we have पहिला यो देखाउँ त के देखाउँ भनेको n equal to कति छ भनेको हाम्रो n equal to 20 छ, अनि के छ भनेको a equal to के हो भनेको 2x square छ, अनि x equal to के छ भनेको माइनस 1 बाई x छ। यो छ नि यो माइनस 1 बाई x छ, x equal to भनेको यो जेनरल टर्म we have भनेको now we have general टर्मको formula T r plus 1 equal to nCr a को power n minus r x को पावर r लेख्न सकिन्छ। हो यो फर्मुला हो, यो फर्मुला नै मेन हो भनेको यो फर्मुला हरेक क्वेसनमा आइरहेको हुन्छ यो। र यो के हो भनेको यो अब यो सबैमा भ्यालु राखौँ है, आर को भ्यालु थाहा छैन भनेको योबाट के थाहा हुन्छ भनेको आर को भ्यालु नै पत्ता लगाउनु भनेको आर को भ्यालु पत्ता लगाएर अनि के गर्नुपर्छ भनेको यो एक्सपान्सन गर्नुपर्छ, आर को भ्यालु पत्ता लगाएर एक्सपान्सन गर्नुपर्छ। त्यही भनेको T r plus 1 equal to n भनेको कति हो, एन भनेको कति हो 20 हो, 20 CR अनि ए भनेको 2x square by कति छ भनेको 20 minus r into x भनेको 1 बाई माइनस 1 एक्सको पावर कति छ आर छ। अब यतिलाई के लेख्न सकिन्छ भनेको हेर यहाँ 20 CR अनि यो 2 को पावरमा यो छ नि यो छुट्टा छुट्टै गरेर लेख्नु त 20 माइनस are अनि इन्टु एक्सको पावरमा स्क्वायर छ अनि 20 माइनस are. जहिले पनि योमा के गर्नुपर्छ भनेको एक्सलाई एक्स भेरिएबललाई छुट्टै निकाल्नुपर्छ भनेको छुट्टै गर्नुपर्छ। अनि यहाँ माइनस भनेको योबाट माइनस 1 को पावर are गर्दाखेरि योबाट माइनस 1 गइसक्यो भने योलाई यति लेख्न सकिन्छ, एक्सको पावर भनेको 1 बाई एक्सको पावर are लेख्न सकिन्छ। अब 20 CR भनेको 2 को पावरमा 20 माइनस are into एक्सको पावरमा 24 20 इन्टु 4 भनेको 14, 14 माइनस 2r इन्टु भनेको योलाई पनि यहाँ लेख्दा यो छ नि, यो आरलाई यहाँ लेख्दा माइनस वानको पावरमा आर, यो यहाँ सबै मल्टिप्लाईको फर्ममा छ। अनि यहाँ एक्सको पावर माइनस are लेख्न सकिन्छ, योलाई सकिन्छ। अब के गर्नु भनेको अब यहाँ 20 सिआर, यहाँ टूको पावरमा 20 माइनस कति हो भनेको आर हो। अब माइनस वानको पावरमा के छ भनेको आर छ। अब यो के हो भनेको यो के हो, योलाई के भनेको इन्डिसेसको फर्ममा गरौँ त। इन्डिसेसमा एक्स छ भनेको 20 माइनस 2 आर, अनि यो माइनस छ, यहाँ प्लस माइनस माइनस हुन्छ भनेको आर। अब यसलाई अझै एक स्टेप गरौँ भनेको 20 सिआर भनेको टूको पावरमा 20 माइनस are अनि माइनस वानको पावरमा आर हुन्छ, इन्टु एक्सको पावरमा यो गर्दाखेरि कति हुन्छ भनेको एक्स पावर 14 माइनस माइनस कति हुन्छ 3 r minus minus plus 3 r x equal यति छ भनेको फेरि के गर्न सकिन्छ यसलाई मेटेर यहाँ अब के गर्न सकिन्छ भनेको यो के हो एक्स 14 माइनस 3 आर। अब फेरि now के भनेको टिआर प्लस वान, अब यति हो। now यहाँ भनेको कफिसियन्ट अफ एक्सको पावर 10 we get गरेर के गर्न सकिन्छ भने यहाँ कति छ भनेको एक्सको भ्यालु कति छ power 14 minus 3 r equal to एक्सको power 10 लेख्न सकिन्छ। अब फेरि यो इन्डिसेसको फर्म एक्स एक्स भनेको यसलाई यसरी लेख्न सकिन्छ, minus 3 r equal to 10 लेख्न सकिन्छ। अब यो माइनस गरौँ है, त्यहाँ 13 इक्वल टु 3 आर अनि आर इक्वल टु कति आयो डिभाइड गरेर 10 आयो। अब आर इक्वल टु यति आयो भनेको एगेन भनेको पहिला कति थियो हाम्रो टर्म एगेन भनेको एगेन चाहियो। नाउ भनेको टिआर प्लस वान इक्वल टु के थियो भनेको हाम्रो कति थियो यहाँ भनेको 20 सिआर यहाँ टूको पावर भनेको एक्सपान्सन गर्नु छ भनेको मात्र यो एक्सवाला भ्यालु नलिने र यो लिने भनेको टूको पावर कति थियो 20 माइनस are अनि माइनस वानको पावरमा के थियो भनेको आर थियो। अब आरको भ्यालु पुट गरौँ त यो थियो भनेको यहाँ थियो न, यहाँ जुनमा के भनेको आरको भ्यालु पुट गरौँ तर एक्सवाला लिनु छैन भनेको एक्सपान्सन भनेको छ भने एक्सवाला लिनु पर्दैन। यहाँ भनेको 20 सिआर भनेको कति हो त आर भनेको कति भनेको आर भनेको 10 छ। अब आर भनेको 10 यो यहाँ पनि हालौँ भने टूको पावरमा कति छ भनेको 20 माइनस के भनेको 10 छ अनि यो माइनस वानको पावर 10 गर्दाखेरि 1 नै भइहाल्छ र यो 20 C 10 equal to टूको पावरमा के हुन्छ 10 हुन्छ। इन्टु यो गर्दाखेरि कति 1 आउँछ र 1 मल्टिप्लाई गर्दा जति छ नि यहाँ त्यति नै हुन्छ। अब यहाँ के हुन्छ भनेको 20 सिएन हामी कम्बिनेसनको फर्मुला लगाउन सकिन्छ। यो त के लेख्छ 20 फ्याक्टोरियल बाई के लेख्नु 20 minus 10 factorial into 10 factorial लेख्न सकिन्छ सकिन्छ। अब टूको पावरमा कति छ भनेको 10 नै छ। अब 20 factorial by 10 factorial into 10 factorial अब टूको पावरमा कति 10 हो। यो नै हाम्रो एन्सर हो। र योलाई यो छ योलाई अझै एक्सपान्सन गर्न सकिन्छ। यो क्यालकुलेटरमा सिधै भ्यालु हालेर यो यहाँको भ्यालु सिधै हालेर यहाँ एन्सर लेख्न सकिन्छ र यसले पनि गर्दा ठिक छ। तर हाम्रो बुकमा ओल्ड is गोल्डमा एन्सर कति छ यति छ, यहाँसम्म गरिदियो। अब केही छैन। अब चाहिँ के छ भने अब कति छ भनेको 2004 नम्बरको क्वेसनमा के भनेको 2077मा सोधेको एउटा क्वेसन छ भनेको find the term independence of x and the term of भनेको के भनेको छ भने इन्डिपेन्डेन्स टर्म। तपाईँले इन्डिपेन्डेन्स टर्म भनेको बित्तिकै भनेको के हुन्छ भनेको जिरो भइहाल्छ। अब क्वेसन साह्रो है, क्वेसन के छ भनेको find the term independent of x and b and the expansion of x square plus 1 by x को पावर 12 छ। अब यतिलाई एक्सपान्सन गरौँ त के छ भने इन्डिपेन्डेन्ट टर्म छ। इन्डिपेन्डेन्ट टर्म भन्ने बित्तिकै x को पावर कति हुन्छ? इन्डिपेन्डेन्ट टर्म भन्ने बित्तिकै बुझिहाल्नु कि x को पावर 0 हो। योसँग कम्पेयर गर्ने। पहिला के थियो योभन्दा अघि x को पावर कति दिएको थियो? x को पावर 10 दिएको थियो क्वेसनमा। तर यो इन्डिपेन्डेन्ट फर्म भनेको x को पावर 1 कहिले पनि नबुझ्ने भनेको इन्डिपेन्डेन्ट भन्ने बित्तिकै यो 0 भइहाल्छ। अब सल्युसन गरौँ। सल्युसन भनेको वी हामीले थाहा छ भनेको यहाँ n equal to पनि कति छ 12 छ, यो गिभन छ भनेको a equal to पनि कति छ भनेको x square छ भनेको x equal to कति छ भनेको 1 बाई x छ। अब यति दिएकै छ भनेको we know के छ भनेको जेरो टर्मको formula TR plus 1 equal to NCR A को पावर एन माइनस are अनि एक्सको पावर are लेख्न सकिन्छ। अब यहाँ के गर्नु छ भनेको यो भ्यालु पुट गर्नु, यो भ्यालु पुट गरौँ। अब यो भ्यालु पुट गर्दाखेरि के हुन्छ भने, यो भ्यालु पुट गर्दाखेरि के हुन्छ भने यहाँ एन भनेको कति छ भनेको 12CR, ए को पावरमा कति छ भनेको 12 माइनस are, ए भनेको कति छ एक्स स्क्वायर छ, एक्स स्क्वायर छ। अब यो कति छ 1 बाई एक्सको पावरमा कति आर लेख्न सकिन्छ। अब यो 12CR यो आर हो अनि एक्सको पावरमा यो 2 मल्टिप्लाई 24 minus 2R equal to 1 by एक्सको power are लेख्न सकिन्छ। अब के हुन्छ भनेको 12CR एक्सको पावरमा 24 minus 2R into एक्सको पावर माइनस are योलाई लेख्न सकिन्छ, सकिन्छ। अब इन्डिसेसको रुल लगाउँ यहाँ 12CR अनि एक्सको पावरमा 12 भनेको 24 minus 2R minus R भनेको प्लस माइनस are भयो भनेको यहाँ कति लेख्न सकिन्छ भनेको 12CR भनेको एक्सको पावरमा 24 माइनस 3R लेख्न सकिन्छ। अब यो छ नि जति आएछ त्यतिलाई फेरि क्वेसन अनुसार according to question क्वेसनले के भनेछ हामीलाई, के भनेछ निकाल्नको लागि भनेको एक्सको भनेको इन्डिपेन्डेन्ट टर्म भनेको according to question क्वेसनले के भन्छ भनेको according to question independence x equal to 0 छ भनेको एक्स इक्वल टु 0 छ भने कति यहाँ निकालेको यो कति भनेको यो एक्सको power 24 minus 3R equal to एक्सको power 0 छ। अब फेरि इन्डिसेसको लगाउँ भनेको 24 minus 3R equal to 0 लेख्न सकिन्छ, किनभने यो बिएस सेम छ भने होइन। अब यो हेरौँ, यहाँ हेरौँ, यहाँ के लेख्न सकिन्छ भनेको 20 माइनस 3R भनेको आर इक्वल टु यो डिभाइड गर्नु त कति हुन्छ 24 बाई 3 गर्दाखेरि आर इक्वल टु कति आयो, अब आर इक्वल टु कति आयो 8 भनेको 8 आयो। अब नाउ यो छ नि योलाई जसमा के को भ्यालु पुट गरौँ, आरको भ्यालु पुट गरौँ। र आरको भ्यालु योमा पुट गर्दाखेरि यो जति छ नि यो तल आएको त्योमा भनेको नाउ कति छ यो फेरि एकचोटि सानो 12CR भनेको कति 8 हो, यहाँ पनि लेखौँ भनेको 8 प्लस 1 TR plus 1 3 भनेको यहाँ पुट गरौँ भनेको एक्स भनेको 24 माइनस 3 इन्टु are भनेको 8। अब कति आयो भनेको 12CR अनि एक्सको पावरमा 24 माइनस यो 24। अब 12CR भनेको 8 हो, 8। अब यो कति हुन्छ 0 हुन्छ, एक्सको पावर 0 भनेको 1 लेख्न सक्छ। अब 12C8लाई क्यालकुलेटरमा भइदिएर 12C8 कति भनेको 495 495 12C8 भनेको 495। यति नै हाम्रो एन्सर हो, 495 495 हो, यति नै हाम्रो एन्सर हो। अब चाहिँ हामीहरू के गर्न सक्छौँ भने यो 4 नम्बर पनि त्यस्तै हो, यो 5 नम्बर पनि त्यस्तै हो। 6 नम्बर भनेको फाइन्ड the middle term, यो मिडल टर्म पनि निकाल्न सकिन्छ। यो find the middle term same हो। अब भनेको एक्सपान्ड गर्नु छ, के एक्सपान्ड गर्नु छ भनेको एक्सपान्ड भनेको 7 नम्बरमा जाउँ है। 7 नम्बरमा के छ भने 7 नम्बरमा हामीको एक्सपान्ड EXPAND expand भनेको 2x plus 3y को power 5 by the binomial theorem, by the binomial theorem लगाएर यो एक्सपान्ड गरौँ। त्यो एक्सपान्ड गर्दाखेरि यो छ नि यो टर्मलाई एक्सपान्ड त हामीलाई के थाहा छ भनेको सल्युसन के थाहा छ भनेको यो a plus x a plus x को पावरमा के छ भनेको n छ भने के थाहा छ हामीलाई फर्मुला एउटा थियो अनि nc कति थियो 0 a को पावरमा n अनि प्लस nc1 a को पावरमा n minus 1 अनि x plus nc2 a को पावरमा n minus 2 x को पावरमा 2 प्लस गर्दा गर्दै कतिसम्म थियो ncn अनि कति थियो भनेको a को पावरमा n minus n n minus n फेरि x को पावरमा कति लेख्न सकिन्छ कति n लेख्न सकिन्छ। अनि n यो लेख्दाखेरि यो अन्तमा x को पावरमा n लेख्न पनि सकिन्छ। अब अब यो छ नि यो ए को ठाउँमा कति छ भने यहाँ 2x र y को ठाउँमा कति हो, y ए को ठाउँमा 2x छ भनेको यो अब यो गरौँ है, 2x plus 3y को पावर कति छ भनेको 5 छ, इक्वल टु यो n भनेको कति हो 5 c0, a भनेको 2x को पावर 5 प्लस n भनेको कति हो 5 c1, a भनेको 2x को पावरमा 5 माइनस 1 x भनेको 3y plus 5 c2, a भनेको 2x को पावर 5 माइनस 2 x भनेको 3y square plus plus double plus फेरि के लेख्न सकिन्छ भनेको यो 5 सम्म पुर्याउनुपर्छ यसलाई, भनेको 5 c3 अनि के लेख्न सकिन्छ 5 c3 2x के पावर 2x को पावर 5 माइनस 3 अनि 3y को पावरमा पनि 3 फेरि प्लस प्लस भनेको 5 c4 2x को पावर 5 माइनस 4 3y को पावरमा 4 प्लस 5 c5 2x को पावर 5 माइनस 5 अनि के लेख्न सकिन्छ भनेको 3y को पावर कति 5। अब फेरि यसलाई यति गरौँ, अब यो छ नि 5 5 c5 यसलाई गर्दा कति लेख्न सकिन्छ भनेको 5 0 5 लाई गरौँ त 1 इन्टु यो 2 भनेको 32x को पावर 5 प्लस यो 5 c1 5 into यो कति 4 4 भनेको 2 को पावर यसलाई 4 लेख्न सकिन्छ, यहाँ 4 लेख्न सकिन्छ। र 2 को पावर 4 गर्दाखेरि कति हुन्छ भनेको 16x, x को पावर कति हुन्छ 4 हुन्छ इन्टु 3y plus plus भनेको c2 भनेको यो पनि कति आउँछ यो 10 आउँछ, 10 आउँछ 5 10 भनेको 10 अनि 2 को पावरमा 3 गर्दाखेरि कति हुन्छ 2 को पावरमा 3 गर्दा 8x cube अनि 3 भनेको 3 3 9y square plus 10 into भनेको 2 को पावरमा यो कति हुन्छ 2 भनेको 5बाट 3 गर्दा 2 हुन्छ भनेको 4x square into 3 भनेको 3 को पावर 3 भनेको 27y cube. अब यहाँको प्लस 5 5 c4 गर्दाखेरि कति आउँछ भनेको 5 c4 गर्दाखेरि 5 नै आउँछ, 5 c 5 into 2x 2 भनेको 2 को पावर 4 गर्दाखेरि 81y को पावर 4 प्लस 1 इन्टु यो भनेको 5 माइनस 5 गर्दाखेरि यो 0 हुन्छ, यो 0 भनेको 1 हुन्छ, त्यसरी 1 इन्टु यतिलाई यतिको पावर 5 माइनस 5 भनेको 0 हुन्छ, 0 भनेको कसैको पावर 0 हुन्छ भने के लेख्न सकिन्छ 1 लेख्न सकिन्छ हो, यही भनेको छु। 3y को पावर 5 छ भने 3y को पावर 5 छ भने के लेख्न सकिन्छ भनेको 3 को पावर 5 छ भनेको 2 4 3 लेख्न सकिन्छ y को पावर 5। अब भनेको 22x को पावर 5 प्लस भनेको 18x को पावर 4 अनि y को पावर 2 4 2 4 0 2 4 0 x को पावर 8 प्लस 10 इन्टु 8 इन्टु 9 गर्दाखेरि इन्टु 8 गर्दाखेरि भनेको 720 720 x cube y square plus 10 into 4 into 27 भनेको 14 इन्टु 27 गर्दा कति हो 1080 x square y को पावर क्युब प्लस फेरि यहाँ 5 इन्टु 2 इन्टु 81 5 इन्टु 2 इन्टु 81 कति भनेको 810 को पावर कति छ भनेको x अनि y को पावर 4 प्लस प्लस के छ भनेको 1 इन्टु 1 इन्टु 2 4 भनेको 2 4 3 y को पावर कति छ 5। यही हो हाम्रो एन्सर, यति नै छ। अब यति गरिसकेपछि भनेको सबै गर्न सकिन्छ, भनेको सेम छ त्यस्तै छ, यहीँबाट यस्तै क्वेसन आउँछ र यस्तै क्वेसन गरेपछि हामी पुरै बल्ल थाहा भइहाल्छ कि हामीहरू के के गर्नु छ, योमा कसरी गर्ने अनि कसरी भनेको इक्जाममा कस्तो आउँछ भनेको। अब तिमीहरू केही गर्नु पर्दैन, ओल्ड is गोल्डको क्वेसन मात्र गरेर पनि यो क्वेसनलाई क्रस भनेको बनाउन सकिन्छ। ल यति भन्दै आज हाम्रो भिडियो यहीँ नै समाप्त हुनेछ र I hope तिमीहरू बुझेको होला यो क्वेसन र यो क्वेसन भनेको यो इक्जामको लागि भेरी इम्पोर्टेन्ट क्वेसन हो भनेको र बेस्ट अफ लक भनेको तिमीहरू पढ्दै गरौँ।